मेरा प्यारा मित्रहरू, म यहाँलाई आज पुरोहितीको बारेमा बताउँदछु। यो पुरोहितीकै कारणले गर्दाखेरि यो संसारमा जुन उथलपुथल भइरहेको छ, मानवीय समाजमा भइरहेको यो पीडाहरू, दुःखहरू, लडाइँहरू र यो सारा एकदम दयनीय अवस्था हुनु यही पुरोहितीकै कारणले भइरहेको छ। मेरा मित्रहरू, संसार सृष्टि गर्नुभन्दा पहिले ईश्वरका योजना अनुसार उहाँले पुरोहितीका नियमहरू बनाउनु भएको थियो र उहाँले आफ्ना आत्मीय सन्तानहरूलाई संसारमा जुन अनुभवको लागि पठाउनु भयो, त्यो अनुभव जसले उहाँलाई पापरहित र पुण्यको एउटा पुञ्ज बनेर आफ्नो पिताको काखमा फर्किनु थियो, जो वैकुण्ठमा फर्किनु थियो, जहाँ ईश्वरका छोराछोरीहरूको लागि अर्का कामहरू तयार भइसकेका थिए। मेरा मित्रहरू, पुरोहिती एक यस्तो नियम ईश्वरले बनाउनु भएको थियो जसबाट संसारमा सबै सुख र शान्तिहरू थिए र जसमा अशान्त भन्ने चिज नै थिएन। पुरोहिती यसकारण बनाउनु भएको थियो कि ईश्वरले पुरोहितीबाट उहाँका सन्तान हामीहरू पुण्यका पुञ्ज बन्न सक्थ्यौँ र हामी जुन उद्देश्यको लागि यो धरतीमा आएको छौँ, त्यो उद्देश्य ईश्वरले प्राप्त गर्न सक्नुहुने थियो। तर आज त्यो हुन सकेन र आज भन्नाले युगौँदेखि पुरोहितीलाई लत्याइएको छ, जिस्क्याइएको छ र फोहोर बनाइएको छ। वास्तवमा ईश्वरले जति पनि आफ्ना आत्मीय सन्तानहरूलाई यो धरतीमा पठाउनु भयो, ती सबैलाई पुरोहितीको दर्जा दिएर पठाउनु भयो। सबैजना जो संसारमा जन्मिन्छन् सबैजना पुरोहित हुन् र पुरोहितको मतलब हो ईश्वरको पूजक। ईश्वरको पूजकको मतलब हो ईश्वरलाई फलो गर्ने व्यक्ति, ईश्वरका वचनहरूलाई, ईश्वरका नियमहरूलाई पालन गर्ने व्यक्ति। वास्तवमा त्यो नै पूजा हो र त्यो पूजा, आराधना अनि प्रार्थना यी नै पुरोहितीका काम थिए र जो यी तीन कुराहरूमा तल्लीन रहन्थे उहाँहरू ईश्वरका असल सन्तान भएर स्वर्ग फर्किन्थे। तर यस्तो हुन सकेन र यो धरतीमा आएका मानिसहरूले जुन सुरुवातमा आफ्ना नियमहरू बनाए, वेदहरू लेखे, त्यसपछि ऋग्वेदहरू लेखे, त्यसपछि ग्रन्थहरू लेखे, गीता लेखे, धेरै कुराहरू लेखेर संसारमा धर्महरूको नियम बनाए र त्यो नियम कति त सुन्दर छ, जो असल कुराहरूबाट प्रेरित छ र प्रायःजसो चाहिँ बनावटी छ, नक्कली छ, जो हाम्रो लागि उपयुक्त हुन सक्दैन, जसले मानिसलाई वर्गीकरण गरिदियो। मानिसहरूले